कहिलेकाहीँ लो फिल हुनु मान्छेलाई सामान्य हो नि यार, मान्छे होइन र म होइन त।
त्यही त।
हजुर लो फिल हुनु न, कसैले हजुर डिसपोइन्टेड गर्यो भने या कसैले हजुर केही भन्यो भने, नचाहेको कुरा भयो भने हजुरलाई लो फिल हुँदैन, त्यही त हो नि। म नि मान्छे नै हो यार, मुटु छ, के गर्नु, दुख्छ।
एउटै छ। के के नै हो यो भने नर्मल मान्छे हो एट the and होइन, छोरा मान्छे भएपछि सबैतिर हेर्नुपर्छ, फ्यामिली बिजनेस सबै होइन। अनि त्यो पहिला पो अब तिमीसँग कति टाइम थियो, त्यही भएर तिमी भ्लग नि आउँथ्यो, अब टिकटक लाइभ पनि आउँथ्यो, सबै आउँथ्यो होइन। अब अहिले त अब सबै कुरो यो घरै यत्रो छ गाइज, उसले एक्लै कसरी सम्हाल्नु होइन। अनि त्यसपछि घर अफिस यताउता गरेर चाहिँ जस मेन कुरा कस्तो हो भने जबसम्म जो मान्छेको बारेमा तपाईँलाई लास्ट जो मान्छे मनपर्छ नि त्यो मान्छेले केही न केही भनेको छैन भने त्यो कुरा अरूले भनेको भरमा चाहिँ नमान्नु क्या, त्यो कामै छैन क्या। अब म यहाँ भेट्न आएर चाहिँ उसलाई केही सम्झाउन आएको होइन, केही होइन, म चाहिँ जस्ट किनभने हाम्रो यत्रो वर्षको साथ छ होइन, जे भयो भने आएर चाहिँ हाई हेलो गरौँ, अनि त्यसो जानुभन्दा पहिला भेटौँ भनेर हो। तर चाहिँ मेन कुरा मलाई चाहिँ यस्तो लाग्छ कि उसलाई पनि फिल हुन्छ फेरि, त्यो यतिजना मान्छेले उसलाई कहिले पनि त्यो चिजहरूले त्यत्तिकै लिँदैन नि त। अब उसलाई चाहिँ धेरै जसो सबैले चाहिँ यत्रो माया गरेर यहाँसम्म पुरा गर्ने उसलाई थाहा छ यार, किनभने नत्र भए अहिले आयुष आयुष हुन्थेन होइन। त्यही भएर उसको यही नै चिज छ। तर धेरै जसो मान्छेहरू चाहिँ अलिकति बढी नै त्यो चिजहरू चाहिँ नेगेटिभिटी लिइदिनुहुन्छ कि चाँडै नै। ए अब उसलाई चिन्ने मान्छे ऊ आफै हो, नत्र भए एउटा अलिजे हो होइन, अनि त्यसो उसको फ्यामिलीहरू हो। त्यो बाहेक अरू मान्छेले जे जे भने पनि त्यो चिजहरूको चाहिँ विश्वास नगर्नु। जसले भिडियो बनाउँछ बनाउनु दिनु, अब उनीहरूको त कामै त्यही हो, बिहानको उठ्ने बित्तिकै के कन्ट्रोभर्सी चल्यो, आएन कन्ट्रोभर्सी मेरो कन्टेन्टै भएन भन्ने मान्छेहरू हुन्छ होइन। किनभने उनीहरूको त सोच्नु न आफै, मैले त्यही भएर कतिचोटि लाइफमा भन्छु क्या, सोच त बिहान उठेर कसलाई नराम्रो भन्ने होला भन्ने मान्छेको लाइफ कस्तो होला, तिनीहरूलाई झन् बढी पीडा छ कि हो क्या भन त। बिहान उठेर हामी सोध्छ नि आज के खाने होला खाजा, आज काम के छ, कसलाई कन्ट्याक्ट गरौँ होइन, कि त नत्र ओहो यार मेरो बुढीलाई फोन गर्नु पर्यो के हुन्छ नि त। उहाँ त बिहान कसको कन्ट्रोभर्सी
कसको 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 के चलिरह भिडियो बनाइहाल्नु पर्यो,
भिडियो बनाइहाल्नु पर्यो भन्ने चल्छ।
सिधै क्यामेरा खोलिहाल्नु पर्यो, फिल्टर लगाइहाल्नु पर्यो।
त्यही भएर मान्छेले जे जे सोध्छ बोल्छ एक्चुअलमा रियालिटी त्यस्तो हुँदैन क्या। छोरा मान्छेको लाइफ हो, तनाव पनि हुन्छ, खुसीको मोमेन्ट पनि हुन्छ, सबै परिवार सम्हाल्न नि पर्छ होइन। तर चाहिँ सोसियल मिडियामा हुने बित्तिकै चाहिँ मान्छेलाई त्यो अर्कै हाइप गराइदिँदो रहेछ क्या भाइ। त्यो हुने बित्तिकै चाहिँ त्यो इजिली जज गर्ने मिल्यो नि त।
म त झन् दाइ के कसैलाई के अरूलाई जवाब दिएर के काम, आफूलाई थाहा छ ठिकै छ त भनेर बस्छु है। उल्टै यस्तै यस्तै कुराहरू के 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 आउने होइन, अनि त्यहाँदेखि ठिकै छ चलिरहेछ।
चलिरहेछ तिम्रो चिजले गरेर।
मलाई जबसम्म मलाई केही इफेक्ट परेन तबसम्म चलिरहेछ, जब इफेक्ट पर्छ त्यसपछि त्यो मान्छेको चल्छ।
त्यही त। तर आफ्नो चाहिँ यस्तो गर्ने हो क्या, कर्म गरिराख्ने हो, फल नसोच्ने। जो मान्छेले जे जे गर्न खोज्छ तिनीहरूलाई गर्न दिने हो कि, मतलब भएन।
त्यही हो दाइ।
किनभने अब यस्तो नि हो नि त, अब जस्तै त्यो मान्छेले केही बोलेर अब तिनीहरूले त नराम्रो गरिरहेछ ठिक छ, कोही मान्छेलाई आफूलाई त्यो लेनादेनै छैन, त्यो मान्छेले केही गरेर हामीलाई त्यो पैसा हामीलाई आउने नै होइन, हाम्रो पैसा उता जाने नै होइन क्या, त्यो कनेक्सनै केही छैन क्या। तर त्यो मान्छेहरूलाई चाहिँ त्यत्तिकै अब कति जेलसम्म लाइक भ्युज कति कति के को लागि त नि त्यो हेर्दैन।
अब कति बेरसम्म भन्छ अब दाइ, अब उनीहरूले अब आयुषको नाम लिने बित्तिकै जति नै पाउँछन् अनि जति बेलासम्म गर्छन्।
तर तिनीहरूले पनि त त्यो भिडियो राखेर फेरि तिनीहरूको मात्रै बढ्ने हो नि त, भन्नाले तिम्रै चलिरहेको हुन्छ क्या त्यहाँ, अब उनीहरूको त चल्दैन।
अब उनीहरूको भिडियो हेर्ने नि हाम्रै मान्छे हो, के गर्नु त अब, त्यस्तो छ, ठिकै छ। त्यो कुरा भनेको अब यस्तै हो। थर्ड आर्टिकल आउँदैछ, ओके, अनि स्टे ट्युन सबैजना। अब सुट सकेर म नि अब बिस्तारै बिस्तारै यताउति अब अरू काममा हुन्छु।
भाइ पनि अब बिस्तारै बिस्तारै लाइभ आउँछ, डेली भ्लग जस्तो नहुन्। अनि केही नभए पनि यस्तो गर क्या, तिम्रो चाहिँ ठ्याक्क लाएर बेलुका भएपछि ठ्याक्क फ्री टाइम हुने बित्तिकै एकचोटि आउने, हाई हेलो गर्ने होइन, अनि एक हिसाबले सबैलाई हाई हेलो, बरु केही नभए पनि दिनभरिको त्यो अपडेट दिइदिने कि बरु। किनभने मलाई त जहाँसम्म लाग्छ तिमीलाई त पहिला के अलि जस्तो लाइभ आएरै त्यो दिनभरिको थकान जान्थ्यो नि त तिम्रो त पहिला होइन, दिनभरि जस्तो सुकै भए पनि टक्क बेलुका लाइभ आएपछि तिम्रो मुडै अर्को हुन्थ्यो। दिनभरि बरु जति काम गरे पनि कतिचोटि मैले देख्थेँ क्या तिम्रो आँखामा पहिला होइन, थाकेछ यो मान्छे यार, पुरै रातो आँखा लेख्छ है लाइभमा, तर चाहिँ पुरा इन्जोय गरेर बसिरहेको छ। किनभने रमाइलो हुन्थ्यो नि त, हाम्रो त सराउन्डिङै त्यस्तो थियो पहिला। अब अहिले आएर चाहिँ अब
अलिअलि टक्सिसिटी भयो क्या, मिडिया टक्सिसिटी भयो, अहिलेको नयाँ युजरहरू टक्सिसिटी भयो, अनि त्यसपछि नयाँ नयाँ मान्छेहरू जो जो अलिकति एक्सट्रो, जो इन्ट्रोभर्ट थिए, जो एक्सट्रोभर्ट हुन खोज्छन् तिनीहरू धेरै टक्सिसिटी चाहिँ रोज्यो टपिकहरू चाहिँ।
टक्सिक अलिकति धेरै नै। त्यो गरेर कामै छैन यार, त्यति गरेर केही काम छैन। त्यो मान्छेहरूलाई त्यो तिनीहरू फेरि फेरि लङ टर्म पनि त्यो चल्ने केही पनि होइन क्या त्यो, किनभने उनीहरूले त्यो नेगेटिभिटी जुन गरिरहेछ उनीहरूलाई आफ्नै फ्यामिलीमा टेन्सन छ होला जस्तो लाग्छ मलाई उनीहरूलाई।
अब त नेगेटिभिटी जति गऱ्यो नि यहाँ दाइ, घरमा खाना पकाएर खाइरहेको छु मैले थालमा हालेर, गएर अफिसमा कमाइरहेको छु, नयाँ आर्टिकल निकालिरहेको छु, घरमा आएर मजाले आफ्नो बेडमा सुतिरहेको छु।
त्यही त निकालिरहेछ नि।
के चाहियो त? पेट्रोल हालिरहेको छु, गाडी चलिरहेको छ, अरू के चाहियो? नेगेटिभिटी गरेर त के, त्यही हो सक्दो चाहिँ।
तर डिप्रेसन वर्ड भन्ने कुराहरू अहिले धेरै गरेको त्यो कमनली लिन्छ नि त मान्छेलाई, त्यो स्ट्रेस हुन्छ, मलाई नै हुन्छ लाइफमा स्ट्रेस किन हुँदैन होइन, यत्रो भइहाल्छ नि,
डिप्रेसको हुनु दाइ 90% अफ होइन, यो नेपालभरि होइन जहाँ पनि भनौँ न छ नि दाइ, जहाँ अलिकति डिप्रेस हुन्छ, जो कसैलाई फ्यामिलीको लागि डिप्रेस होला कोही मान्छे, कसैलाई केही कुराको लागि टेन्सन भनेर डिप्रेस त होइन नि त, डिप्रेसनै भयो ए औषधि खाए गर्नु त होइन नि दाइ, होइन त्यो त होइन नि त, ए डिप्रेसन होइन ए म त गएँ अब कुदिन्छु।
जहाँ पनि हुन्छ, जो पनि हुन्छ। होइन, अभियसली हेल्थ त खराब भइहाल्छ नि मान्छेहरूलाई होइन, सबै कुरा बिमार हुन्छ।
कि मान्छे बिमारी हुन्छ, मान्छे हो डिप्रेसन मान्छेलाई हुन्छ, कोही जनावरलाई गएर हुने होइन।
फेरि मेन कुरा यस्तो नि हो नि त, तपाईँलाई आयुष पुरै सबै ठिक भएर पहिला जस्तो भएर आएको देख्न चाहनुहुन्छ कि ऊ जुन बेलामा अलिकति लो फिल गरेर त्यति मन लागेन अनि त्यो बेलामा आएको देख्न चाहनुहुन्छ नि, त्यो पनि हो नि त एउटा। किनभने उसलाई पनि देखाउन मन लाग्दैन नि त आफू अब आज लास्ट बोर भयो, टाउको दुख्यो अथवा केही भइरहेछ लाइफमा, त्यो लिएर लाइफमा आउनुभन्दा त होइन बरु फ्रेस भएर आज अब एटलिस्ट आज भ्लग हेर्नु अलिकति भयो नि त्यहाँ बाहिर रमाइलो भयो, तर त्यही भएर ऊ फ्रेस भयो, त्यही भएर चाहिँ एकछिन भयो नि होइन, उसको कन्सेन्ट लिएर हामी एकछिन लाइफमा आयो, विथआउट कन्सेन्ट काम गरिन गाइज होइन, त्यही भएर हामी एकछिन मात्रै आएको।
ऊ हो के अरे फ्रम रियाक्सन भिडियो टु होइन टुगेदर लाइभ टुगेदर जस्तो के दाइ हाल्छ न भने केही बनाएर यार दामी, अझै खतरै हिट गर्छिन्छ त।
के के बनाउनु त नि, के को बनाउनु त नि, के बनाउने भनेको कि तिमीले टिकटक भिडियो बनाउने भनेको कि
हजुरको कुनै बिटिएस छैन बिहाइन्ड the सिनहरू यस्तो के त्यो लाइभ रियाक्सनदेखि लिएर होइन, अनि सँगै भेटेको एउटा ऊ बनाउनु न,
के को छ नि? ए त्यो एकछिनमा बनाउला नि त त्यसो भए एकछिन।
त्यस्तो खालको के
यार, तर त्यसमा चाहिँ फुटेज मैले खोज्नुपर्छ यार, त्यो त खतरा खतरा हुन्छ तर त्यो होइन, जे भयो नि यार, कहाँ अनि के सोचेको पडकास्ट पडकास्ट त ऊ हामीले अघि भर्खर भाइले आइडिया दिइरहेको थियो होइन पडकास्टको
त्यो बिस्तारै बिस्तारै निकाल्ने पोडकास्ट कसरी गर्ने
चाहिँ त्यो गाडीमा राख्ने रे, अनि त्यसपछि हामी चाहिँ ड्राइभमा जाने, अनि त्यसपछि त्यत्तिकै बोल्दै जाने अनि रेकर्ड गर्ने भन्ने प्लान थियो, तर त्यसको लागि चाहिँ ठ्याक्कै टाइम भइदिए चाहिँ दामी हुन्थ्यो क्या, टाइमै भएन क्या।
टाइम भएन
अब मेरो पर्सि फ्लाइट छ त्यही पनि, अनि त्यही भएर चाहिँ आज भेट भयो, त्यही भएर हो। तर त्यो अलिजीसँग मैले गरेको थिएँ नि, त्यो पनि राम्रो थियो क्या, त्यसरी नै मिल्छ क्या, त्यसरी नै मिल्छ।
त्यसरी गर्नु मिल्यो,
तर ठ्याक्क टाइम निकाल्नुपर्छ मेन कुरा, त्यसको लागि चाहिँ अलिक फ्रेसै हुनुपर्छ क्या, अलिक मजाले, अलिकति टाइम कामहरू नभएको बेला ठिक्क केही काम छैन आज के गर्ने होला भन्यो भने बल्ल दामी निस्किन्छ है कुरा, नत्र काममा भइरह्यो भने त तिमी आफ्नो काम हुन्छ, अनि त्यहाँ सामानहरू यति छ अफिसमा यति,
मजाले त्यो डिस्ट्र्याक्ट आइरहेको हुन्छ फेरि। अघि ठ्याक्कै दाइ आउने बेला बोराका बोरा गइरहेको थियो तल।
मैले त्यही बोरा देखेर अफिस चिनेको हो। त्यो ट्याक्कै झ्यालबाट हेरेँ होइन, अनि त्यसपछि बोरा देखेर अफिस चाहिँ यही हो भन्ने। कति चाहिँ पिस अर्डर गरे हो?
योपल्ट त हामीसँग अलमोस्ट 700 छ, टोटल 700 छ।
700।
अनि 700मा फेरि टोटल दाइ 300वटाको मात्रै सेट छ, फेरि सेट फेरि 300वटा मात्रै हो नि त।
ए किन त अनि फेरि अरू चाहिँ के single single?
Due to economic crisis, सिधै कुरा यही हो दाइ, ड्यु टु इकोनोमिक क्राइसिस 300को चाहिँ सेट, अनि अरू चाहिँ 200-300 जति माथिको मात्र।
तिमीले कहिले हुन त मैले सोध्नु पर्ने, मैले आपने कभी सोचा था कि आप इधर साथ में बैठेंगे भनेको जस्तो टाइपको, तर तिमीहरूले कहिले सोच्यौ तिमीहरू पहिला लाइफमा यसरी बसेर कुरा गरेपछि यस्तो यस्तो घर हुन्छ अथवा होइन यो रिस्ता यहाँसम्म पुग्छ भनेर कहिले सोच्थ्यौ? त्यो के
सोच्न दिनु पऱ्यो नि दाइ नचाहने मान्छेहरूले, तर उनीहरूले नचाहे पनि हामीले चाहने हो नि त, आफ्नो लागि आफूले चाहने हो, अरूले नचाहेर के फरक।
ए हामी त चाहन्छ त्यो भने केटा मान्छे भने केटा मान्छे हो गाइज, गरिन्छ, लडिएपछि उठिन्छ, फेरि दौडिन्छ, फेरि लडिन्छ, जुत्ता फाट्यो भने नयाँ जुत्ता लाएर भयो भने दौडिन्छ होइन, त्यो भनेको भइरहेको छ होइन। त्यही भएर सबैजना चिलमा बस्नु, टेन्सन नलिनु होइन, खानासाना मजाले खानु होइन, मेन कुरा
खानासाना खानु अलि, म त यता यस्तो मोटाएर बसेको छु हजुर, के हो यार।
मोटाएर बस्नु। भाइ त जे होस् धेरै धेरै दामी छ एकदमै, केही टेन्सन छैन भाइलाई। किन हाँस्यो तिमी?
दाइले फेरि आएदेखि दाइ कसम यार मैले काउन्ट गर्नुपर्ने रहेछ, दाइको नि मैले भ्लग बनाउनु पर्ने रहेछ, दाइकै भ्लगमा हाल्नलाई क्लिप जोडेर पछि कति तारिफ गर्नुभयो दाइले मेरो।
होइन त्यो लाइभमा देखिरहेको भन्दा होइन, तर लाइभमा मान्छेले जो जसले भेटेछ आयुष तर धेरै नै बल्की एकदमै। पहिला अलिजेले भन्थ्यो नि तिमीलाई सुरुमा लाइभमा देख्नुभन्दा पहिला भन्थ्यो क्या, अनि त्यो बेलामा हेर्ने बेला त ये दिख्ने के लिए त बहुत बच्चा दिखता है, लेकिन एक्चुअल में लाइभमा देख्ने त बहुत हट्टाकट्टा, मलाई त्यही ठ्याक्कै फिल भयो क्या।
अनि म त सानो देख्छ भाइको सामने त, यत्रो सानो आरबी टिभी, सानो आरबी टिभी देखेँ। धेरै ल गाइज, ल अब चाहिँ हामी लाग्छौँ होइन। अब त्यसपछि चाहिँ म नि यहाँबाट निस्किनुपर्छ। त्यो भएर जे होस् है।